मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
परमानन्दमाधवं परमानन्दमाधवं
परमानन्दमाधवं परमानन्दमाधवं
परमानन्दमाधवं परमानन्दमाधवं
परमानन्दमाधवं परमानन्दमाधवं
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं तमहं वन्दे
परमानन्दमाधवम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
सच्चिदानन्द भगवान को भगवान को हरिहर भगवान को श्री कृष्ण गण्डकी को शालग्राम भगवान को जय जय श्री राधे।
जय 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 जय।
अखण्ड कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा जो अलक्ष्य सर्वभूतानाम अन्तर्बहिरवस्थितम नदेखिकन कणकणमा व्याप्त रहेर यो विश्व ब्रह्माण्डमा रह्यो। जस्ता प्रकारले उखुमा चिनी, जस्ता प्रकारले दुधमा घिउ, त्यस्तै प्रकारले प्रत्येक कणकणमा व्याप्त रहेर जुन परमात्मा रहेको छ, जुन परमात्माको कृपा भयो भने बोल्नै नसक्ने जन्मिएको छ तापनि बोल्न सक्दछ, हिँड्नै नसक्नेले पनि ठुला ठुला पहाडहरूलाई नाघ्न सक्दछन्। जुन परमात्माले हामीलाई आँखामा देख्ने शक्ति दियो, जुन परमात्माले हामीलाई कानमा सुन्ने शक्ति, मुखमा वाणी बोल्ने शक्ति, खुट्टामा हिँड्ने शक्ति, यो संसार चलायमान गराएको छ, उनै परमात्माका श्री चरणमा कोटि कोटि वन्दना गर्दै भक्त सज्जन सबै सबैमा राधे राधे। आज भगवानको कृपा, काली गण्डकीको कृपा, मलाई त लाग्दै थियो यो यज्ञमा सहभागी हुन पाउने भएन, बडो चिन्ता लागिरहेको थियो, तर अन्तिम अन्तिम चरणमा दर्शन गर्ने सुअवसर प्राप्त भयो। काली गण्डकीको कृपा हुन गयो। केवल काली गण्डकीको दर्शन मात्रले पनि जीवन धन्य धन्य बन्दो रहेछ, अनन्य पुण्यार्जन हुँदो रहेछ। अझ काली गण्डकीको तीरमै कल्पवास बस्न पाउनुको अवस्था त कता हो कता। जन्म जन्मान्तरको धेरै जन्मको पुण्यको सञ्चयले मात्र काली गण्डकीको तीरको, काली गण्डकीको किनारको यो कल्पवास प्राप्त हुँदो रहेछ, जुन आज एक रातको लागि यहाँ जुन वास प्राप्त भयो मेरा लागि म अहोभाग्य ठानेको छु। र विशेष गरेर हामीहरू अहिलेको समयमा, अहिलेको समाज अत्यन्तै भौतिकवादमा उन्मुख भइरहेको छ, बहिर्मुख भइरहेको छ। यो क्षेत्र कस्तो बन्यो भने यो क्षेत्र अन्तर्मुख साधना गर्ने क्षेत्र बनेको छ। काली गण्डकीको तीर उत्तर बाहिरी क्षेत्र, अन्तर्मुख, आफूभित्र फर्किने, आफूतिर फर्किने। आज हामी आफूतिर नफर्किनाले दुःख पाइरहेका छौँ, टाढा टाढाको हेर्नाले दुःख पाइरहेका छौँ, टाढा टाढाको खोज्नाले दुःख पाइरहेका छौँ। अमेरिकाले के गरेर सुखी भयो, जर्मनले के गरेर सुखी भयो, आज त्यता त्यता लागिरहेका छौँ। हाम्रा पिता पुर्खाहरू, हामी ऋषि परम्पराका हौँ, हाम्रा ऋषिमुनिहरू कसरी सुखी भएका थिए, कस्तो साधना गरेका थिए, ती कुराहरू हामी छोड्दै गयौँ, बहिर्मुखी भयौँ। र त्यो बहिर्मुखीबाट अन्तर्मुखी हुने स्थान हो यो काली गण्डकीको तीर।
पनि मैले बुझेको छु सानो दृष्टान्त। समुद्रमा माछाहरू अनेक प्रकारका हुन्छन्, त्यस्तै यो संसारमा मनुष्यहरू हामी अनेक प्रकारका छौँ। समुद्रमा एउटा माछो जब जन्मियो, जन्मन साथै उसले आफ्ना सकल परिवारहरूलाई गुमायो। सकल परिवारहरूलाई गुमाइसकेपछि उनले आफूले गर्नुपर्ने कर्म, सिक्नुपर्ने कुरा केही पनि सिक्न पाएन, जानेन, केही पनि जानेन। यहाँसम्म कि उनले पानी पिउन पनि जानेन। समुद्रभित्र रहेर माछाले पानी पिउन जानेन भक्त सज्जन। अनि त्यो माछो अत्यन्तै आत्तियो, अत्तालियो, पानीको खोजीमा डुल्यो, समुद्रमा डुलेको छ, पानी खान पाएको छैन, प्यास लागेको छ, डुलिरहेको छ, घुमिरहेको छ, घुमिरहेको छ। जाँदा जाँदा अलि पर पुग्दाखेरिमा एउटा माछाको समूहलाई देख्यो। माछाको समूहलाई देखेपछि उसले सोध्यो, ए भन न भन, म अत्यन्तै प्यासले पीडित भएको छु, पानी त छैन, पानी छैन भनिदिए। यो संसारका त्यही माछा रूपी हामी पनि डुलिरहेका छौँ, घुमिरहेका छौँ, यत्र तत्र सर्वत्र घुमिरहेका छौँ, भड्किरहेका छौँ। त्यो भगवान कहाँ होला, त्यो ईश्वर कहाँ होला, त्यो भगवानलाई कहाँ भेटौँला, कहाँ देखौँला, घुमेका छौँ। कतिले भन्छन् उहाँ जाऊ उहाँ भेटिन्छ, कतिले भन्छन् त्योभन्दा ठुलो तीर्थ त उहाँ हो, उहाँ गयो भने भगवान भेटिन्छ। हामी घुमेका छौँ, भड्किएका छौँ, भगवानलाई भेटेका छैनौँ। हो कि होइन? इदं तीर्थमिदं तीर्थ भ्रमन्ति तामसा जनाः आत्मतीर्थ न जानन्ति कुतः मोक्ष प्रणक्रिये। भगवान शिवले साक्षात माता गौरालाई भन्नुभयो, गौरा, यत्र तत्र सर्वत्र भट्किएर मात्र हुँदैन, जबसम्म आत्मतीर्थ जान्न सकिँदैन, जबसम्म आफूभित्रको ईश्वरलाई जान्न सकिँदैन, तबसम्म केही जानिँदैन। त ती माछाका समूहले भन्ने ईश्वर त छैन। त जगतमा पनि के हुन्छ, भगवान छैन, ईश्वर छैन, केही होइन भन्ने एक प्रकारको जमात भेटिन्छ भक्त सज्जन। यो हल्ला हो, यो हल्ला हो, केही पनि छैन, केही पनि छैन, केही पनि छैन भन्ने भेटिन्छ एक प्रकारको समूह। त्यो माछाले त्यही प्रकारको समूह भेट्यो। केही अगाडि गयो, केही अगाडि गइसकेपछि माछाका अर्का समूहलाई भेट्यो। अर्का समूहलाई भेट्दाखेरि ती समूहलाई सोध्यो, भन न भन, म त अत्यन्तै प्यास लाग्यो, पानी कहाँ पाइएला? ती अर्का समूहले भनिदिए, पानी त धेरै टाढा छ, जाऊ धेरै टाढा पाइन्छ। अलिकता आशा पलायो, पाइन्छ भनेपछि टाढा छ तर पाइन्छ, आशा पलायो। अनि त्यहाँदेखि अगाडि बढ्यो। जाँदा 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 एउटा ठुलो माछालाई देख्यो। माछाको जात ठुलो माछाले सानो माछालाई खाने। अब त्यो डराउन थाल्यो। डराई डराई पनि ऊ नजिकमा गयो। नजिकमा गएर अब जसरी पनि मर्नु त छ मलाई, ठुलो माछाले खाने भयो मलाई भनेर डराई डराई नजिकमा गएको थियो। नजिकमा गएर सोध्यो उसले, भन्नुहोस् न, म अत्यन्तै प्यासले आत्तिएको छु, अत्यन्तै प्यास लागिरहेको छ, पानी कहाँ पाइन्छ भन्नुहोस् न भन्दा त्यो ठुलो माछाले दया गरेर भन्यो, आऊ यता, म तिमीलाई पानी खुवाउँछु। ठुलो माछाले नजिकै बोलायो। आज त्यो सानो समुद्रमा भन्ने समूहले भने जस्तै नास्तिक जनहरू जब भेटिन्छन्, ईश्वर छैन, केही पनि होइन, यो अफवाह हो, यो हल्ला हो भनिदिन्छन्। कति तिनैका पछि लागेर हिँडिदिन्छन्। कतिले होइन केही न केही त होला नि, केही न केही नभइकन त हाम्रा पिता पुर्खाले त यत्तिकै त गरेनन् होला नि, हाम्रा पिता पुर्खा यत्तिकै त बढेनन् होला नि। अनि खोज्दै जान्छ, अगाडि जाँदा कतिले भन्छ ईश्वर त पर छ, उहाँ जाऊ, बद्री जाऊ, केदार जाऊ, कहाँ जाऊ, उहाँ जाऊ, यहाँ जाऊ, धेरै तीर्थहरूको बखान गरिदिन्छन्। अनि खोज्दै जान्छ, खोज्दै जान्छ, खोज्दै जान्छ। अनि गएर कुनै दिन कुनै जन्म जन्मान्तरको पुण्यको उदय भइसकेपछि सन्तको नजिकमा पुग्छ। सन्तको नजिकमा पुगिसकेपछि, सत्पुरुषको नजिकमा पुगिसकेपछि अनि ती सन्त सत्पुरुषहरूले आत्मतीर्थ भित्र आफूभित्र फर्क त भनेर आफूतिरै फर्काउन, जसरी त्यो ठुलो माछाले सानो माछालाई फर्काउन सिकायो, त्यसै गरी आफैतिर फर्किन सिकाउँछन्। र जुन दिनमा आफूतिर फर्किन सकिन्छ, फर्किन्छ, त्यति बेला ईश्वरको दर्शन पाइन्छ। यो उत्तरवाहिनी क्षेत्र भनेको, यो कालीगण्डकी क्षेत्र भनेको यहाँ के हो त भन्दा त्यो अन्तर्मुखी साधना गर्ने क्षेत्र हो। यहाँ आएर साधना गरिसकेपछि परमात्माको दर्शन प्राप्ति हुन्छ। भक्त सज्जन,
माता जुन रूपको
उत्तर वाहिनी क्षेत्र जहाँ गण्डकीले उत्तरतिर बगेकी छन् त्यो क्षेत्र महालिङ्गधाम बालुङ्गामा भइरहेको दामोदर मास कार्तिक महिनामा भइरहेको महान यज्ञ र त्यसै अवसरमा गरिएको गङ्गा आरतीको दृश्य हो यो। यो सम्पूर्ण आरतीको दृश्य विवरण सहित मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यस पछाडि लगत्तै हामीलाई फलो गरिराख्नुहोला। के कस्तो लाग्यो भिडियो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। र दिव्यधाम यो उत्तर वाहिनी क्षेत्र रहेको छ। यो दिव्यधाममा एकपटक दर्शन गर्नका निम्ति अवश्य पनि पाल्नुहोला। जय होस्, मङ्गल होस्, कल्याण होस् सबै।